रुपिन
दुलहा अब हेर यस्तो हिरो मान्छे त्यही गोली है।
संसार भवन नभएको चाहिँ त्यो बेलामा यो नेपाल त्यो भएको कारणले सुरुवाती चरणमै पऱ्यो। पछिल्लो चरणमा चाहिँ अब गोली चोटले स्थितिले चाहिँ चलाइरहेको छ। अहिले चाहिँ हाम्रो निको होला। अब हाम्रो शरीर पनि घाउ त केही समयपछि निको होला, तर अब यो देशको घाउ होइन, हामीले जुन आशाको साथमा हामी
तपाईँहरूको र अनि त्यसपछि जो बिते त्यो त मुलुककै घाउ हो नि, दुनियाँलाई त्यसले त चोट पर्यो नि त है।
मुलुकको घाउ एकदम ठुलो चोट परेको छ। अब यसमा केही हदसम्म मलम लाग्ला भन्ने आशा पनि।
ल ठिक छ, केही छैन, ठिक छ
दुईचोटि सर्जरी भयो,
है।
हजुर, दुईचोटि भयो सर्जरी।
दुईचोटि गर्दा दोस्रो चाहिँ एकदम फोक्सोको नजिक पुगेको थियो, अलिक जटिल थियो, तर म्यानेज गर्यो टिमले, एकदमै राम्रो काम गरेको
अहिले चाहिँ स्टेबल छ।
कतिवटा छोरा तपाईँ, कति भाइ?
दुई भाइ एक छोरी। अब त्यही हो।
फिक्स भन्छ त्यो मेटालिक फ्रेमले चाहिँ त्यो हड्डी भाँचेको हड्डीलाई चाहिँ अहिले जोडाएर राखेको छ।
अनि केही थिएन आइसियुमा।
हाम्रो उद्देश्य भनेको अबको हाम्रो पुस्ताले चाहिँ अहिले हाम्रो पुस्तासँग जुन जुन परिस्थिति, जुन जुन सिचुएसन, जुन जुन खालको एउटा केही कुरा गर्न खोज्दा पनि समस्या आइरहेछ, त्यो कुरा चाहिँ नहोस् होइन। अबको कुरा चाहिँ हरेक कुराहरू पारदर्शिता, जवाफदेहिता सँगसँगै अगाडि बढोस् र यसको लागि चाहिँ विशेष जरुरत के हो भन्दाखेरि हरेक कुराहरू चाहिँ हामी आफैलाई पनि भ्रष्ट आचरणमा हुर्काइएको छ क्या। हरेक कुरामा एउटा कुरा गर्दा पनि ए उता गरेर गयो भने चाहिँ छिटो हुन्छ, सिधै जान सकिँदैन भन्ने पारदर्शिता।
पारदर्शी सरकार चाहनुहुन्छ।
हजुर,
ओके, अरू हजुरको व्यक्तिगत किसिमको केही छ?
व्यक्तिगत भन्दा पनि हाम्रो अहिले चाहिँ
भन्न खोजेको यो हुनुपर्ने भनेर नेतृत्वदेखि लिएर सबै कुरामा।
अहिले चाहिँ तत्काललाई।
अबको नेतृत्व भन्नाले प्रत्यक्ष रूपमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र जुन जुन चाहिँ जनताबाट चुनिएर आएको हुन्छ र जनताको भावनाभन्दा बाहिर गएर कसैले पनि कुनै कार्य गर्छ भने त्यो चाहिँ सिधै डाइरेक्ट ट्रान्सप्यारेन्सीको साथमा काम हुनुपर्छ, नत्र उसले भोलिपल्ट नै अथवा केही समयभित्र जवाफदेहिताको साथ ऊ प्रेजेन्ट हुनुपर्छ, नत्र भने अब हामीले गरेको यो योगदानको कुनै पनि सार्थक छैन।
धन्यवाद।
त्यो घाउ त ढिलो चाँडो निको होला, तर हाम्रो यो आन्दोलन के को लागि हो त भन्दाखेरि देशमा लागेको जुन घाउ छ, देशमा लागेको जुन यो भ्रष्टाचारले अथवा विभिन्न किसिमका जुन व्यथितिले जुन देशमा घाउ बनेको छ, त्यो घाउ चाहिँ निर्मूल बनाउनको लागि हजुरले जति सक्नुहुन्छ, किनकि निर्वाचनको सरकार हो, धेरै ठुलो समय त छैन, तैपनि जति सक्नुहुन्छ हजुरबाट प्रयास होस्, कोसिस होस् र कमसेकम हामीलाई र जो मृतकहरू हुनुहुन्छ उहाँहरूको पनि आत्माको शान्ति मिलोस् कि जो हाम्रो बलिदानबाट जो प्रधानमन्त्री भएर आउनु भएको छ उहाँले चाहिँ हाम्रो लागि, हाम्रो पुस्ताको लागि मात्रै नभएर समग्र देशको लागि गर्नुपर्छ।
उहाँले ठ्याक्कै भन्दाखेरि चाहिँ के भन्नु, यहाँ आएर यत्रो सबै बेडमा घुम्नुभयो नि त, उहाँहरूले चाहिँ पेसेन्टहरूलाई चाहिँ के भन्नुभयो?
ए सम्मान्यज्यूले चाहिँ म तपाईँहरूको भावना मैले बुझेको छु र तपाईँहरू हात हतियारसहितको व्यक्ति हुनुहुन्न थियो, तपाईँहरूमाथि यसरी चाहिँ गोली बर्साउनु यो दुःखद छ, गलत भयो, जे भयो सक्यो, तर तपाईँहरूले जुन त्याग तपस्या र बलिदान दिनुभएको छ त्यसलाई चाहिँ म आफ्नो तर्फबाट पूर्ण रूपमा तपाईँहरूको त्यो बलिदानलाई, त्यागलाई चाहिँ मलम लगाउने कोसिस गर्छु भनेर उहाँले चाहिँ आफ्नो शुभेच्छा प्रकट गर्नु।
ए हजुरको ठेगाना भन्नु।
अब चाहिँ जुन हामीले यो लेभलको होइन एउटा विद्रोह गऱ्यौँ, एउटा हामीले बलिदान दियौँ, त्यो लेभलको बलिदान चाहिँ अबको पुस्ताले दिनु नपरोस्। किन भन्दाखेरि हामीले हाम्रो यो आक्रोश थियो, यो उ थियो होइन, हामीले यो आक्रोश त हाम्रो वर्षै वर्षदेखिको आक्रोश हो नि त होइन।
हजुर।
उहाँहरूको जरा पनि धेरै लामो जरा थियो होइन, त्यो गाडिएको जरा हो, त्यो पनि अब सजिलै एकैचोटि त सङ्लिँदैन, बिस्तारै समय त लाग्छ नि होइन। तर अब हामी चाहिँ जे होस् सकारात्मक तर्फबाट हामीले सकारात्मक परिवर्तनको उनलाई अगाडि सँगालेर अगाडि लिएर जान सक्यौँ भने होइन, यसको लागि तपाईँ हामी सबैको एउटा भूमिका रह्यो भने मात्रै हामी हुन्छ, नत्र आफूमात्रै सुरुवात गरेन र अरूलाई मात्रै दोष लगाइयो भने यो कहिले पनि यो हामी बिच रहिरहनेछ र हामी अगाडि उठ्न सक्दैनौँ। हामी अगाडि उठ्नको लागि आफूबाटै सुरुवात गरेर अगाडि बढ्नुपर्छ र त्यसको लागि हाम्रो आफ्नो भूमिका रहन्छ।
तपाईँ के गर्नुहुन्छ पृष्ठभूमि भनिदिनु न।
म एउटा विद्यार्थी हुँ र म यात्रा गर्न रुचाउँछु। देशको भूगोललाई राम्रोसँग चिन्नलाई कहिले हिमाल, कहिले पहाड, कहिले तराई, कहिले लेक बेसी म यात्रा गरिरहन्छु र त्यसको सँगसँगै म फोटोग्राफीको पनि एउटा इन्ट्रेस्टेड भएर होइन, विभिन्न उहरू होइन, एउटा व्यवसायको रूपमा अथवा आफ्नो प्यासनको रूपमा फोटोग्राफी गरिरहन्छु र त्योभन्दा पनि बाहिर देशभित्रका कुराहरू पनि निहाल्दै बसिरहन्छु। यो हामीले योगदान दियौँ होइन, यो हामीले आक्रोशमा होइन, जुन आक्रोश चाहिँ यो आजभन्दा 30 वर्ष अगाडिदेखि जरा गाडिरहेको भ्रष्टाचारको विरुद्धको आक्रोश थियो र त्यो आक्रोशको अब चाहिँ यो यसै गरी जानु हुँदैन भनेर हामीले स्वतःस्फूर्त रूपमा आएर होइन आन्दोलनमा सहभागी भयौँ, घाइते पनि भयौँ होइन। अब यो विषयमा चाहिँ अब हामीले यसरी आवाज उठाउँदै गर्दाखेरि अब हामीले त्यो आगामी पुस्ताहरूमा पनि अब आगामी पुस्ताले चाहिँ यस्तो दुःख नपाओस् भनेर उहाँलाई दियौँ र हाम्रो शरीरको घाउ त अब केही समयपछि घाउ निको भइहाल्छ, तर देशको घाउ चाहिँ चाँडै नै निको होस् र त्यसले चाहिँ हामी सबै चिनको नेपाली जनताले एकदम शान्तिको तरिकाले, समृद्धि तरिकाले अगाडि बढ्न मौका पाउन् भनेर मैले कुरा राखेको थिएँ।
तपाईँले राजनीतिक कुरा राख्नु भएछ, तपाईँको हात अहिले कस्तो छ?
हजुर, हात म निको हुँदैछु, मभन्दा पनि क्रिटिकल कन्डिसनमा धेरै
हात भाँचिएको हो? म त्यही कुरा गर्दैछु, तपाईँको हात भाँचिएको हो?
भाँचिएको छैन।
के भएको थियो?
पाखुराको यो साइडमा त्यो बन्दुकको हजुर त्यो रबर बुलेट लागेको छ 8वटा।
चोट लागेको थियो? गोली लागेको थियो?
हजुर, त्यो 8वटा बुलेट चाहिँ दुईवटा अपरेसनको क्रममा निकालियो र कन्डिसन एकदम सुरुमा त क्रिटिकल भए पनि पछाडि नर्मल हुँदै गयो र अहिले म राम्रोसँग हिँडडुल गर्न सक्ने अवस्थामा छु।
हजुर, मैले चाहिँ के कुरा बुझ्न खोजेँ भने नि, जस्तो प्राइम मिनिस्टरले आज आउनुभयो, स्वास्थ्य अवस्था बुझ्नुभयो, तर यहाँ एक एक व्यक्तिको जो जो घाइते हुनुहुन्छ उहाँहरूको अवस्था कस्तो धेरै क्रिटिकल छ, जस्तो उहाँहरूको भविष्य के हुने हो, उहाँहरूको उपचार यहाँ समयमा हुन्छ कि हुँदैन?
हजुर हजुर,
यो अस्पतालले त राम्रो गरिरहेछ, तर कतिपय बिरामीलाई स्पेसलाइजेसन चाहिन्छ, स्पेसल डक्टरले स्पेसल हस्पिटलमा गएर काम गर्नुपर्ने हुन्छ, उपचार गर्नुपर्ने हुन्छ।
गरिरहेको चाहिन्छ।
त्यसको लागि चाहिँ कुरा राख्नुभयो कि राख्नु भएन? प्राइम मिनिस्टरले इन्डिभिजुअल त्यो कुरा सुन्ने र सुनाउने मौका मिल्यो कि मिलेन यहाँ?
हजुर, हजुर, यो कुरा पनि हामीले राखेका छौँ। किन भन्दाखेरि हामी सबैको यो हामी सबै भनेको पहिला हामी पूर्ण रूपमा स्वस्थ भयौँ भने फेरि देशको लागि एउटा भूमिका निर्वाह गर्न सक्छौँ र त्यसको लागि हामीले भनिरहँदाखेरि अहिले मैले जहाँसम्म सूचना पाएअनुसार काठमाडौँ महानगरपालिकाले विभिन्न अस्पतालहरूसँग समन्वय गरेर होइन र राम्रो राम्रो सेवा दिइरहेको छ। यो कुरा पनि मैले भर्खर जानकारी पाएको छु र यो कुराप्रति म यो हाम्रो स्थानीय सरकारप्रति म एकदम कृतज्ञ छु।
अहिले घाइतेहरू यहाँ जुन अस्पतालमा उपचार गरिरहनु भएको छ उहाँहरूसँग समन्वय गरिरहने हरेक व्यक्तिको लाई चाहिँ के अब थप उपचारको आवश्यकता पर्छ भनेर कसैलाई खटाइएको छ?
हजुर हजुर, काठमाडौँ महानगरपालिकाबाट त्यो स्वास्थ्य
कसले त्यस महानगरले पनि कसलाई चाहिँ लिडरसिपमा राखेको छ त अहिले?
हजुर उहाँले चाहिँ भोलिन्टियरको रूपमा 4-5 जना अस्ति म मेरै उपचारको लागि पनि यहाँबाट हुँदैन भने उता अर्को हस्पिटलमा रिफर गर्ने कि भनेर पुनः विचार गर्नलाई आउनुभएको थियो र उहाँले पनि राम्रोसँगले उहाँ अर्को हस्पिटलमा पनि राम्रोसँग कन्ट्याक्ट गरेर के अवस्था छ, खाली छ कि छैन भनेर बुझेर अनि त्यसपछि उहाँनिर पनि अब खाली नभएको कारणले चाहिँ म अलिकति थोरै भए पनि ढिला भएर पनि यहीँ सम्भव भयो र अरू हस्पिटलमा मेडिसिटी हस्पिटलदेखि लिएर नेपालका उच्च गुणस्तरीय अस्पतालमा पनि उहाँहरूले उपचार गराइरहनु भएको छ। त्यसप्रति हामी चाहिँ एकदम कृतज्ञ छौँ।
हस्, धन्यवाद। एउटा पिक्चर।